दर्शकबिन, पक्कै पनि यो विश्वकर्मा सेवा कल्याण सेवा समिति प्रधान कार्यालय सुनसरी 1मा जुन धरान उपमहानगरपालिका चाहिँ फेन वितरण गर्न आउनुभएको छ। उपप्रमुखको हातबाट चाहिँ यो फेन वितरण हुँदैछ। दर्शकबिन, पक्कै पनि हामीले यसरी देख्न सकिन्छ। दर्शकबिन, यतिखेर यसरी हामी विश्वकर्मा कल्याण सेवा समितिमा आएको छौँ, जुन उपप्रमुख आउनुभएको छ आज जुन फेन वितरण गर्नका लागि।
लु यसको के हो त खेमजी, उपायहरू त गरिहाल्नु।
एकजना मात्रै आउनुहुन्छ।
विधि ठिक छ, विधि गरौँ।
विधि चाहिँ
पहिले उपप्रमुखज्यूले हस्तान्तरण गरिदिनुहुन्छ अनि पछि भरपाई गर्ने कुरा गरौँ।
ल तपाईँ आउनु,
ल के गरौँ भने
तपाईँले के भन्नु?
यो गएको आब 79-80 को उपप्रमुख कोष अन्तर्गत विनियोजित भएको रकमबाट उपप्रमुखज्यूले यो विश्वकर्मा कल्याण सेवा समितिको लागि 10 थान पङ्खा उपलब्ध गराउनु भएको थियो र त्यो पङ्खा हामी हस्तान्तरण गर्ने क्रममा आएका छौँ। र अहिले यो 10 थान पङ्खाहरू हामीमा छ र यो चाहिँ विशेष गरेर यो विश्वकर्मा कल्याण सेवा समितिलाई काम गर्न सजिलो होस् भनेर उपप्रमुखज्यूले उहाँले हस्तान्तरण के अरे उहाँले यो पङ्खा दिने निर्णय गरिदिनु भएको छ र म यो पङ्खा हस्तान्तरण गरिदिनका लागि उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै लिइदिनु हुनका लागि विश्वकर्मा कल्याण सेवा समितिका
अहिले
निवर्तमान अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र यस उपलक्ष्यमा उपप्रमुखज्यूलाई केही शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबा गणेश सर, प्रमुख सर, सबैप्रति सम्पूर्ण नमस्कार अभिवादन। अब यहाँ अस्ति एउटा कार्यक्रम भएको थियो, कार्यक्रममा गएर पनि झन्डै मरियो माथि घारा। त्यहाँनिर जुन उहाँको अलिकति फ्यानको आवश्यकता भएको त्यतिखेर पनि अनुमति गरिएको थियो। अब यो संस्थाको कार्यक्रम हल नै भन्नुपर्छ त्यसलाई होइन, कार्यक्रम हललाई व्यवस्थित गर्नका निम्ति फ्यान आवश्यक भएको परेको भन्ने कुरा चाहिँ नि अनुभूत गरेको, तपाईँहरूले माग मात्रै होइन, हामीले अनुभूत गरेको कारणले गर्दाखेरि त्यसलाई हामीले हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले एउटा सोचेर यो फ्यान उपलब्ध गराएको कुरा तपाईँको समितिलाई जानकारी गराउँछु र तपाईँहरूलाई चाहिँ अब हललाई व्यवस्थित बनाउनु होला, शीतल बनाउनु होला, चिसो बनाउनु होला, यसरी घुमोस् माथि फ्यान। म यही आशा र अपेक्षासहित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल, मैले पनि दुईवटा कुरा राखेँ। ल, धन्यवाद हाम्रा यस धरान उपमहानगरका उपप्रमुखज्यू र हजुरको प्रशासकज्यू,
अहिले म शिक्षा महाशाखा प्रमुख
शिक्षा महाशाखाका प्रमुख गणेश सर लगायत आज हामीलाई यो संस्थालाई समाजलाई आवश्यकता नै ठानेर धरान नगरपालिका उपप्रमुख कोषबाट 10वटा पङ्खा हस्तान्तरण गरिनु भएकोमा संस्थाको तर्फबाट हामी उपप्रमुखलाई र सिङ्गो धरान नगरपालिकालाई नै हामी मुरी मुरी धन्यवाद तथा आभार व्यक्त गर्छौँ। र हामी यसरी समाजलाई नगरपालिकाबाट, नगरपालिका उपप्रमुख लगायत सम्पूर्ण टिमबाट यस संस्थालाई माया गरेर यसरी नै हामीले पाइरहेको सहयोगप्रति फेरि पुनः आभार व्यक्त गर्दै र सधैँ नगरपालिकाको छत्र छायामा रहेर यो संस्थाले काम गरिरहने कुरा, समाजसेवाको क्षेत्रमा काम गरिरहने कुरा यहाँहरूलाई म जानकारी गराउँदै म फेरि पुनः धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
दिनुपर्छ, कहिले हालिदिनुहुन्छ हजुर?
भोलि भरेदेखि
यहाँ सामान बिजुली
अब तपाईँले नगरपालिका आएर त्यति चाहिँ कष्ट गर्नुहुन्छ है।
एउटा छाती हजुरले ल्याएर हानिदिनुपर्छ हजुरले।
10 थान फेन धरान उपमहानगरपालिका उपप्रमुख कोषबाट दर्शकबिन यो 10 थान फेन वितरण भएको छ, हामीले देख्न सकिन्छ।
लालबहादुर।
श्री विश्वकर्मा कल्याण सेवा समिति सुनसरी धरानमा पक्कै पनि यसरी पक्कै पनि फेरि पनि हामी विश्वकर्मा सेवा समाज कल्याणमा फेन वितरण गरिसकेपछि श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयमा 5 पिस फेन वितरणका लागि उपप्रमुखज्यू आउनुभएको छ। दर्शकबिन, पक्कै पनि देख्न सकिन्छ हामीले यसरी जुन उपमेयर कोष 80-81बाट यसरी फेनहरू वितरण भइरहेको छ, हामीले देख्न सकिन्छ। दर्शकबिन, पक्कै पनि हामी श्री अनन्त शिक्षा ज्योति आबी भनेको कक्षा 5 सम्म रहेको छ। दर्शकबिन, यो स्कुलमा आएका छौँ। त्यसरी भाइ बहिनीहरूको पढाइ भइरहेको छ जुन
सबैजनालाई नमस्ते। झोला किन भुइँमा फालेको? झोला किन भुइँमा फालेको? झोला भुइँमा फाल्नु हुन्छ? अनि आराम हुन्छ?
हजुर।
नमस्ते नमस्ते। पढिँदैछ? पक्का हो? राम्रो पढ्नु, यस्तो खालको ठुलो मान्छे होइन, बाठो मान्छे हुनु। ल ल, कति कक्षा हो यो? ल
दर्शकबिन पक्कै पनि
नमस्ते।
चिनेछ?
झोला किन भुइँमा राखेको? यो झोला कति कक्षा हो यो? हो,
उहाँलाई चिन्नुहुन्छ?
मलाई देखाएको थिएन। पक्का हो? यो हात के भएको हो? के गर्नु मान्छे हो? हात खेल्नु हुँदैन है। ल पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु। ल
अस्ति मैले भनेको थिएँ नि, यो हाम्रो पेनहरू होइन, उहाँले नै दिनु।
फ्यान फ्यानको ल फ्यान दिन आएको ल नगरपालिकादेखि।
उपमेयर, हाम्रो उपमेयर थाहा छ? उपमेयरको नाम आइन्द्र बिक्रम बेघा, उहाँ नै हुन्छ हाम्रो उपमेयर है।
नाम आएन फेरि, के अरे नाम
के अरे नाम? आइन्द्र बिक्रम बेघा, उहाँको नाम।
के अरे? पढिँदैछ। यो कति कक्षा? अरे फेन कतिको घुम्दैछ? हामी फेन दिनु आएको नगरपालिकादेखि। ल राम्रो पढ्नु, ठुलो मान्छे हुनु। के हो, बिरामी हो? के भएको? ल ल है त।
आज हेड सर हुनुहुन्न? आज हेड सर
यो बाल बस्छ। त्यो माथिको त्यो दुई तिनवटा कोठामा चाहिँ बिजोगेर त्यो र त्यो ठाउँमा के चारवटा कोठामा चाहिँ, चारवटा कोठामा त्यो आधा रहेछ कि, आधा आधा भनेको अब यता भयो यता भएन कि, उता उहाँ उठ्यो कि यता भएन भने गाह्रो हुन्छ नि त।
त्यो चारवटा कोठामा चाहिँ त्यो चारवटा कोठामा थिएन, ए अनि सबै मिसहरू क्लासमै हुनुहुन्छ होला, के गर्ने, बोलाउनुहुन्छ एक दुई एकछिनलाई आउनु भनेर?
एकछिन बोला आधा आधा मात्रै।
ए त्यो बाल विकासकोलाई नबोलाउनु, अर्को अरू के बोलाउनु न, बाल विकासको नै होस्।
पङ्खा ल्याउनु भयो भने विद्यार्थी कस्तो खुसी भयो। यो अनुदान पनि के गरेर गर्ने हो, के गर्नु हो यो दिमाग हो।
सर, अब लेनदेन प्रायः स्कुलमा प्रायः छैन सर नि। अन्तिममा राम्रै काम गरेको छ सर। अब अर्को पटक पनि यो।
अलि अन्तिम अन्तिम भए पनि यो चाहिँ राम्रै कुरा भयो केटाकेटीहरूको लागि त।
त्यो एउटा अनि हो गणेश सर, त्यो हाम्रो त्यो रमेशीहरूको त्यो म्याडमले पढाउने त्यो बाल केन्द्र पनि बर्बाद भयो, त्यो केही गर्न सकेन है।
त्यही त, त्यो त लास्टमा केही गर्न सकिएन नि हजुर,
अब त्यो गर्ने बेला पनि थिएन पनि तपाईँको दुई दिन बाँकी थियो के।
ठुलो पैसा पनि पो थिएन हजुर। पैसा पछि त्यो झ्याल मात्रै चाहिँ लगाइदिउँ भनेर भनेको थिएँ, त्यति गर्दा 50-60 हजारले लाग्थ्यो, त्यो पनि सकेन। अब यो वर्ष चाहिँ अब शिक्षामा बजेट छैन, अब समय।
अब गर्नुपर्छ।
यो अनन्त शिक्षा ज्योति विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू, विशेष गरेर आर्थिक वर्ष 79-80 को नगर प्रमुख उपप्रमुखज्यूको कोषबाट यो विद्यालयमा बालबालिकाहरूलाई पढ्नका लागि पङ्खा नभएको कारणले धेरै समस्या भयो भन्ने कुरालाई मनन गर्दै उपप्रमुखज्यूले आफ्नो कोषबाट 4 थान पङ्खा, 5 थान पङ्खा उहाँले खरिद गरिदिने भनेर निर्णय गरिदिनु भएको थियो र त्यो अनुसार 5 थान पङ्खा खरिद गरेर आज हामी हस्तान्तरण गर्न आएका छौँ। र यो पङ्खालाई यहाँहरूले विद्यार्थीहरू पढ्ने ठाउँमा जहाँ गर्मी छ त्यो ठाउँमा मिलाएर लगाएर यो चाहिँ यसको सही सदुपयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ यो पङ्खा हस्तान्तरण गरिदिनका लागि म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो दिनका लागि आज हेडसर नभएको हुनाले यहाँले संयुक्त रूपमा नै लिइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ल यस्तो गरौँ, यो चाहिँ हाँस्दै लिँदा हुन्छ, त्यो संवेदना दिँदा चाहिँ मान्छे हाँस्छन् कि खोइ, यो चाहिँ हाँस्दै हाँस्दै लिने फेरि।
ल हस्, ल आफ्ना दुई चार शब्द विद्यालयलाई के अरे निर्देशनसहित दुई चार शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शिक्षा महाशाखाका प्रमुखज्यू, हाम्रो चाहिँ स्टोरका कर्मचारी साथी, पत्रकार साथीहरू, यस अनन्त शिक्षा ज्योति प्राविका सम्पूर्णमा नमस्कार। अब यो आइयो हेरियो, स्कुल राम्रो बनाऊ, राम्रो विद्यार्थी पढाउँ, अब गर्मी थियो शीतल बनाऊ, अब फेनले घुमाइदिने हो, अलिअलि हावा घुम्ने हो। अस्ति एकचोटि आउँदाखेरि चाहिँ नि त्यो अलिकति गर्मी भएको अनुभूति गरियो। त्यो चाहिँ त्यतिखेर एउटा यहाँ के के पेन्टिङ सम्बन्धीको अलिकति बजेट परेको थियो, त्यो योजना अनुगमन गर्न आउने क्रममा यहाँ अनन्त ज्योतिमा चाहिँ नि त्यो अलिकति त्यो आधा रहेछ तपाईँहरूको, आधा होइन आधा चाहिँ नि खाली भएको देखियो कि फेन नभएको देखियो। त्यो आधा अब जहाँ माथि झुन्ड्याउने ठाउँ छ फेन छैन, त्यो चारवटा चाहिँ त्यहाँ तपाईँहरूले म्यानेज गर्नुहोला भन्ने उद्देश्यका साथ अब हामीले थप अर्को एउटा पनि एउटा फेन थप्नु पर्ने देखिन्छ, 5वटा फेन दिने भनेर चाहिँ यसो सल्लाह गरेर नगरपालिकाको तर्फबाट तपाईँहरूलाई दिएका छौँ। जोड्नुहोला, पढाउनु होला, विद्यार्थीहरूलाई अनुशासित र मर्यादित पनि बनाउनु होला होइन। पढाएका विद्यार्थीहरूलाई अब कुटपिट त गर्न पाइएन होइन, तर नैतिक शिक्षा दिने प्रश्न, अनुशासित र मर्यादित बनाउने प्रश्न अब गुरुहरूकै हुन्छ। हेर्नुहोस्, यो 5 कक्षासम्म फेरि पढाउन धेरै गाह्रो चिज, फकाउँदा फकाउँदा हैरान हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब अहिले यसो आएर पनि हेऱ्यो, विद्यार्थी सङ्ख्या अब ठिकै छ। कतिपय विद्यालयहरू चाहिँ नि मर्ज गर्नुपर्ने अवस्थाहरू पनि छन् विद्यार्थी सङ्ख्याको कारणले गर्दाखेरि। तर यो अनन्त ज्योति शिक्षा ज्योति विद्यालयमा प्राविमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि राम्रै छ। शिक्षा महाशाखाका प्रमुखज्यूले पनि यसो आएर बेला बेला हेर्दै गर्नुहुन्छ, हामी बुझ्दै गर्छौँ। त्यसले गर्दाखेरि अब तपाईँहरूको चाहिँ नि विद्यालयको बाँकी पूर्वाधार निर्माण, अब शिक्षामा बजेट छैन, बजेट नभएको कारणले गर्दाखेरि अब हामीले सक्ने हाम्रो उपस्थितिहरू हामी बेला बेला जनाइराख्छौँ। अरू नीतिगत कुराहरू, अरू प्राविधिक कुराहरू पनि तपाईँहरूसँग चाहिँ सहयोग आदान प्रदान गर्ने, सहकार्य गर्ने प्रतिबद्धतासहित धन्यवाद दिन्छ। नमस्कार। केही छ तपाईँहरूको?
अनि
एकजना पनि
होइन, के अरे त्यो अब हामीले स्कुलको नामहरू अहिलेसम्म स्कुलको नामहरू अरूहरू चाहिँ लेख्छ होइन, त्यो तर लेख्न लायकहरू मात्र लेखाउँछ, साधना मात्र, अरू गर्दैन।
होइन, उसले यसो विचार गर्यो कि नमस्ते गर भन्यो भने यस्तो गरिदिँदो रहेछ, यस्तो।
ए अघि एकजना
अनि के अहिले यसो हेरेको कि मलाई त्यो मान्छे एबनर्मल हो कि भनेको त्यो पनि।
होइन, एक दुईजना होइन हेड सरसँग सल्लाह गरेर अब गार्जेनलाई पनि राखेर चढाउनलाई त अहिले अब विद्यार्थी फेल नबनाऊ भन्छ, त्यसैले गर्दा तपाईँको फेरि रिजाँच लिन्छौँ तिम्रो भनेर त्यसरी गर्दा हुन्छ भने लिएर 5सम्म चढाइदिने होइन।
तर होइन त्यस्तो
अब 6, 7, 8सम्म त उनीहरूलाई हामीले लानै पर्छ। 8मा मात्रै हो विद्यार्थी फेल हुने भनेपछि सुन्नु कि 8मा फेल हुन्छ कि 12मा फेल हुन्छ हेर्नु, त्योभन्दा अन्य त विद्यार्थी फेल हुँदैन अहिले
तर हामीले चाहिँ होइन तपाईँ
होइन हो, त्यस्तो विद्यार्थीले के गरिरहेको हुन्छ भन्दाखेरि नि त्यो राम्रो विद्यार्थीलाई चाहिँ ब्याड इम्प्याक्ट, खराब प्रभाव, खराब दिइरहेको हुन्छ के।
हालिराखेको हुन्छ।
तर पनि राम्रोको सङ्गतले राम्रै गर्छ भनेपछि राम्रो भित्रमा त्यस्तो भने अब हुन त
त्यसैले उसलाई अलिकति त्यो हिसाबले उसलाई अर्को एउटा के पनि गर्दा हुन्छ भने सल्लाह गर्नु कि तिमीलाई हामी तिमी जहिलेसम्म पास हुँदैनौ तहिलेसम्म जाँच लिएकोले गर्छौँ हामी, र जाँच लिएर तिमी पास भएपछि मात्रै तिमीलाई माथिल्लो क्लासमा पढ्न पाउँछौ भन्ने हिसाबले ट्रिट गर्न सकिन्छ कि?
उतै होइन, उता उभिने भाइ के हो
यो बानेचोकतिर हिँड्छ होइन, अनि आएर सिधै भन्यो तिमीलाई होइन, त्यो त्यहीँबाट माथि लाँदै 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 गरेको। अब उसले चाहनु पर्ने कुरा होइन, आधारभूत कुराहरू नै सिकेको छैन।
सिकेको छैन।
अनि त्यो भएकोले अनि हेर्दा चाहिँ ठुलो।
अचम्म छ हेर्नु, उच्चर छ
अस्ति नै हाम्रो मेयरको पानी भिडियोमा हेरेको थिएँ, कस्तो लाग्छ भने के भने के भनिदिइहाल्नु।
मान्छे हुनुहुँदो रहेछ। तपाईँ कतिमा पढ्नुहुन्छ?
उनको पासमा
5मा पढ्नुहुन्छ। नाम के हो तपाईँको?
सन्दीप राई।
सन्दीप के हो? राई हो।
पढ्नु मन लाग्दैन भाइ?
अनि पढ्न मन लाग्छ लाग्दैन?
पढ्नु मन लाग्दैन?
लाग्छ।
हो
यो स्कुलको सबैभन्दा ठुलो मान्छे हो है तिमी।
को?
अनि अरू तिमीलाई के भन्छ अरूले? दाजु भन्छ?
अरूले चाहिँ होइन, अरूले आलु पऱ्यो भने जिस्काउँछ।
दाजु भन्छ?
हो र किन
किन त्यसरी जिस्केको अरे?
पढ्नुमा जान्ने छुइनँ
अलिक पढ्नु पर्यो नि त, अलिक पढ्नु पर्यो।
पढ्न मन नलागेर नआएको हो?
होइन,
अनि
सुन न, तिमी सबैभन्दा ठुलो मान्छे रहेछ, अनि अरूलाई त्यसो नभन, म पढ्छु तिमीहरूलाई पनि सिकाउँछु भन्नु पर्यो। तिमीले त अलि पढ्नु पर्यो, स्कुल सधैँ आउनु पर्यो नि त। अनि अरूले त्यसो भन्दैन भन्यो भने सरहरूले पनि हो पढ्दैछ त्यसो नभन भन्छ।
नमस्कार कसो गर्ने रे? नमस्कार अघि त कसरी गरी अरे?
ल
मैले यसरी।
अनि त्यसो कसले सिकाएको छ यस्तो नमस्कार
यसको अर्थ के हुन्छ थाहा छ?
हँ? यस्तै हो यो के यस्तो नमस्कार कसले गर्छ? हँ?
ल कान्छा राम्रो पढ्नु ल, पढेपछि आउँछ ठुलो मान्छे हुनु ल।
त्यसो नगर्नु ल फेरि है।
कक्षामा नाम चाहिँ त्यो अघि राखेको नाम चाहिँ त्यसो गर्दा राख्दैन, पढेपछि राख्दैन क्या त्यस्तो मान्छेले नाम है, नाम चाहिँ फतै राख्दै गरेको। नमस्ते हजुर, ल है पढाउनु। नमस्ते नमस्ते, हामी लाग्यौँ ल।
दर्शकबिन पक्कै पनि यो श्री